नमस्कार, म सरोज प्रजा। यो चाहिँ मैले बनाएको बग्गी हो। आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ मैले प्यारामोटर, इलेक्ट्रिक कार अनि त्यसपछि एयरबोटहरू मैले विभिन्न चिजहरू चाहिँ मैले आविष्कार गरेको थिएँ। र मैले चाहिँ प्यारामोटर बनाएर परीक्षण गर्दाखेरि पनि मैले चाहिँ यहीँबाट गरेको थिएँ। अब धेरै लङ भयो, अहिले चाहिँ म बिचमा बिरामी नै भएँ 2 वर्ष जति, अलिकति लगभग 2 वर्ष जति बिरामी भएर चाहिँ म सामाजिक सञ्जालमा आउन पाइनँ। त्यस कारणले चाहिँ अब मैले चाहिँ भ्लग सुरु गर्दैछु। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, दिइदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूको मनमा लागेको कुराहरू म त्यो कमेन्ट अवश्य हेर्नेछु, हजुरलाई रिप्लाई दिनेछु। त्यही त नि, अब अवस्था, आर्थिक अवस्था कारण चाहिँ मैले कामलाई अगाडि निरन्तर दिन सकिनँ। अब दिने कोसिस गर्नेछु। र यसलाई चाहिँ म फेरि यसलाई चाहिँ हल्का मोडिफाई गरेर यसलाई म कभर गर्नेछु। कभर गर्दा चाहिँ यो यसलाई चाहिँ यस्तो देखिनेछ। हजुरले हेर्नु होला, म हजुरलाई फोटो देखाउनेछु त्यसमा। त्यही त नि, अब यो चाहिँ थ्री व्हिलर बग्गी हो चाहिँ। मैले 220 इन्जिन हालेको छु यसमा। 220 इन्जिन हालेको छु भने यसमा चाहिँ अगाडि चाहिँ मारुतिको कार युज गरेको छु, डिस युज गरेको छु। स्टेरिङ पनि मारुतिकै हालेको छु। लुकिङ ग्लासहरू बाइकको हो, साइलेन्सर 220कै भयो, हजुरले हेर्न सक्नुहुन्छ। 220। यो व्हिल चाहिँ गाडीको हो। फ्लामहरू चाहिँ यो लोकल फ्लामहरू चाहिँ मैले युज गरेको छु। यसलाई फेरि म कभर गर्ने छु, यसलाई फुल कभर गरेर चाहिँ यसलाई म फेरि अगाडि हजुरहरूलाई देखाउने छु। हजुरहरूले साथ सपोर्ट दिइदिनु होला, हजुरहरूले माया गरिदिनु होला, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केटाहरूले चाहिँ बग्गी निकाल्दैछ। आज चाहिँ बग्गी राइडमा जान्ला हामी।
यसको चाहिँ ब्याक गियर पहिला हालेको थियो।
अनि
अब चाहिँ हामी जान लागेको छ बगीमा। ल, अब हामी निस्किसकेका छौँ, होइन?
अब ठिक छ नि, होइन?
अँ।
होइन, यसो, खै। हामी चाहिँ अब ट्यापतिर लाग्दैछौँ अहिले। अब राबन्देतिर, अहिले चाहिँ हामी राबन्देतिर जाँदैछौँ। अब केटाहरू चाहिँ माथि पनि छ, होइन? अब हाम्रो मसी भाइ छ।
अहिले चाहिँ हामी पिप्ले चोक आइसकेका छौँ। पिप्ले चोकैमा आमोस। यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ रियाक्सनहरू हुन्छ नि, होइन? ला, खुलेन नि, खुलेन, आउनु, आउनु। यहाँ चाहिँ अलिक टर्निङ पुग्दैन, अब टर्निङ नपुग्ने भएपछि फेरि ब्याक गर्नै पर्ने हुन्छ। अब यो चाहिँ हाम्रो चितवन र मकवानपुरको सिमाना हो। यसलाई चाहिँ लोथर भन्छ। अहिले हामी ड्याममा छौँ, बग्गी राइड। हामी चाहिँ बग्गीमा राइड घुम्दै हिँडेको। हामी अहिले तिनजना छौँ। यो चाहिँ लोथर बगर भन्छ यसलाई, दोभान भन्छ भनौँ न, दोभान। यो चाहिँ मकवानपुर र चितवनको चाहिँ सिमाना हो यो चाहिँ है, पूर्वी चितवनको सिमाना पर्छ। अहिले चाहिँ हामी ठ्याक्कै ड्याममा छौँ, बग्गी राइडमा हिँडेको। अहिले चाहिँ हामी बग्गी राइडमा छौँ, ड्याकतिर आइपुगेका छौँ। मकवानपुर र चितवनको चाहिँ सिमानामा हामी तिनजना छौँ अहिले चाहिँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सपोर्ट गरिदिनु होला एकदम हजुरहरूले, च्यानललाई सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी देखिएको छ त्यही त हो नि। अब हजुरलाई म भिडियो देखाउनेछु। हामी चाहिँ अहिले अब ड्याम भ्रमणमा गर्दैछौँ। यो चाहिँ बग्गी हो, होममेड थ्री व्हिलर। थ्री व्हिलर हो, टु सिटर, टु सिटर भन्छ, तर यसमा चाहिँ हामी बस्नु चाहिँ 8-9 जनासम्म बस्छौँ। अब हामी चाहिँ राइडतिर लाग्नेछौँ। चितवनमा चाहिँ एकदमै गर्मी छ है। तपाईँको बाइकमा हिँडेर एकछिन अड्यो भने पसिनाले नुहाएको। मेरो चाहिँ नयाँ नयाँ भ्लगहरू आउनेछ, हजुरले सपोर्ट गरिदिनु होला, साथ गरिदिनु होला। सब्सक्राइब के भन्नु चाहनुहुन्छ?
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई, दाइलाई सपोर्ट गरिदिनु होला।
यसलाई चाहिँ म फुल कभर गरिदिन्छु यसलाई चाहिँ। अब यसलाई चाहिँ पुरै कभर गरेर मैले हजुरलाई यो जुन देखाएको जस्तो बनाउनेछु म हजुरलाई। पानी छ कि फेरि पानी पछि। के चाहियो भने क्या हो? नहेर्ने त चान्सै छैन के?
म झर्न पर्छ क्या हो? ल, यहाँ चाहिँ रुख रहेछ। दाइले हाल्नु। यहाँ जान्छ होला दाइ।
जाँदैन होला, हाइट नाप्नुपर्छ। हाइट त यति छ के अरे, अब छिर्दैन होला सायद। छिर्छ र? खै?
यसो ट्राई गर्नु।
यति छ होइन, अलिकति हाइट भएर छिर्दैछ, ठ्याक्कै बराबर नै परेछ। के बोकिदिने हो र? यता साइड पनि झर्ने ठाउँ रहन्छ। गाह्रो पारे त।
यहाँ बडो दाइ हुनुहुन्छ।
हामी चाहिँ अब ड्यामतिर बग्गी राइड गर्नु भनेर आएको। यहाँ चाहिँ ठ्याक्कै बाटोमा चाहिँ एउटा सिसोको रुख ढलेर बाटो अवरुद्ध रोकिएको रहेछ। अब फर्किनु पर्ने स्थिति आयो जस्तो लाग्यो। झन् एकदम रोमान्टिक भ्यू चाहिँ झन् यही साइडपट्टि थियो, ठ्याक्कै बाटो नै रोकियो नि। ठ्याक्कै आँखै अगाडि चाहिँ रुख ढलेर यहाँ चाहिँ रुख ढलेर अब बाटै अवरुद्ध भएर बसिया रहेछ। केटाहरूले बग्गी चाहिँ ब्याक गर्दैछ। अब यसलाई चाहिँ म केही दिनमै यसलाई म कभर गरिदिन्छु। कभर गरेपछि चाहिँ यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है त। मैले डिस्प्लेमा हालिदिएको छु फोटो, यस्तो हुनेछ यो चाहिँ। केटाहरू बोल्दैछ फेरि। यसमा चाहिँ पहिला मैले ब्याक गियर पनि हालेको थिएँ। ब्याक गियर चाहिँ मैले निकालिदिएँ, किनभने साउन्ड एकदम साउन्ड आउने भएर चाहिँ, भाइब्रेसन आउने भएर मैले निकालिदिएँ। अब फेरि नयाँ ब्याक गियर बनाउने छु, किनभने त्यो चाहिँ अब अलिकति टुक्रा टाक्री फलामहरू बनाएको थियो, त्यस कारण अलिकति राम्रो भएको थिएन, त्यस कारण मैले ब्याक गियर निकालिदिएँ। अब फेरि नयाँ बनाउँछु ब्याक गियर म हजुरलाई म देखाउने छु ब्याक गियर बनाएको छ बनाएको। मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैले साथ सपोर्ट दिइदिनु होला। अब हामी चाहिँ अब अर्को बाटोबाट जाँदैछौँ। यो बाटो चाहिँ ठ्याक्कै यो बन्द रहेछ, केही छैन, अर्को बाटो जाउँला। हामी चाहिँ तिनजना आएको छौँ। ल जाउँ केटाहरू, आफ्नो आफ्नो पोजिसनमा बस्नु त।
हेर नाटक पारेर फेरि।
खै किन के भ्लगमा बिज्जत गर्न आएको तिमीहरूले? बस बस बस्ने तिमीहरू कहाँ कहाँ बस्ने? तल बस्दा के हुन्छ त? माथि गएर बाटो अवरुद्ध भएर चाहिँ हामी चाहिँ अब अहिले फर्किँदैछौँ होइन, त्यही त नि। हेर्नुहोस् न यहाँ सिसोको रुख ढलेर यहाँ बाटो छैन होला सायद, बाटो छैन नि यहाँबाट है, जान्छ र यहाँबाट बाटो छ? ए हुन्छ हस्। बाटै बन्द रहेछ झरेर। यो चाहिँ जस्तो पनि जान्छ है फेरि, तपाईँको चलाउनु चाहिँ सक्नु पऱ्यो। हामी चाहिँ अहिले ठ्याक्कै यो चौरमा आइपुगेका छौँ। बबालै बबाल छ चौर पनि। यसलाई अब चाहिँ बच्चाहरूसँग चाहिँ एकदम केयरफुल हुनुपर्छ है, बच्चाहरूबाट चाहिँ एकदम केयरफुल हुनुपर्छ, किनभने बच्चाहरूको अलिकति सोच्ने क्षमता हुँदैन नि त, जतापट्टि गइदिएको छ त्यतापट्टि आइदिन्छ। त्यही भएर एकदम क्लियर भएर चलाउनुपर्छ बच्चाहरूबाट चाहिँ। हामी अहिले माथि छौँ, माथि छौँ, तल छौँ होइन। ल अटो अटो बाबुहरूलाई चाहिँ अब फुल हाम्रो राप्ती नगरपालिका एक घुमाइदिन्छ। अब यस्तै अब त्यही त हो नि, बाटो अब यहाँ बन्दैछ, सबै प्रायः सबैतिर विकसित भइसकेको छ, बाटोघाटो सब बनिसकेको छ प्रायः। अब कोही कोही ठाउँमा अलिअलि बाँकी छ ग्राभलहरू पुग्नलाई। यो चाहिँ हाम्रो राप्ती एकमा हो, हामी जाने लेफ्ट साइडमा हो, लेफ्ट साइड होइन। अब त्यही त नि, बवाल छ जे होस् होइन।
एकदम दामी छ ठाउँहरू।
पेट्रोल चाहिँ हाल्न पऱ्यो, बवाल छ क्या, किनभने अब पेट्रोलै हो महँगो मेन कुरो। यसलाई नि इलेक्ट्रिक बनाउँ कि भन्ने सोच गरिरहेको छु, यसलाई पनि इलेक्ट्रिक बनाउँ कि भन्ने सोच गरिरहेको छु, किनभने अब इलेक्ट्रिकमा अलिकति 4-5 हजार ढुक्कै भइन्छ। पेट्रोल महँगी महँगी त्यही हो, अब पेट्रोल किनै नसक्ने स्थिति पुगिसक्यो। दिन त अब यसले पनि 30-35 दिन्छ किलोमिटर, एक लिटरले 30-35 किलोमिटर दिन्छ मजाले। अहिले रामोस भाइले अस्ति नै के अरे गेट झरेको थियो के अरे। अब केटाहरू ल गेट खोल्ने कोसिस गरौँ त। सिसी क्यामेराको निगरानी छ भनेको छ नि फेरि, विचार गर्ने फेरि। त्यो गेटलाई उताडि खोल, उताडि खोल गेटलाई। अँ बिस्तारै खोल, बिस्तारै। किनभने यो चाहिँ हाम्रो बफर जोन एरियामा पर्छ। बफर जोन एरिया पर्ने भएको कारणले चाहिँ यहाँ गेट लगाइन्छ। गेट लगाइदिए, गेट लगाइदिए। किनभने कि अब जस्तो त्यस्तै बनाउनु पऱ्यो नि त। गेट खोलेर लाएर फेरि खुल्ला नि गर्नु भएन होइन, अरू मान्छेहरू छिर्ला। भयो गेट लगाइदियो हो। ल ठिक छ, जस्तो थियो त्यस्तै गर्नु पऱ्यो नि त। भोलि मान्छेले पब्लिक भन्ने बाटो गर्नु हुन्न के, फलानु यो बाटोबाट छिरेको थियो गेट खुलै राखेको छ भन्ने बनाउनु भएन नि त। एकदम रमणीय ठाउँ छ है फेरि यो, एकदम एकदमै बबाल, एकदमै एकदमै बबाल बबाल छ है।
गाई हेर्नु गाई,
भ्यू हेर्नुहोस् न, भ्यू एकदम भ्यू के भ्यू,
गाईलाई देखाउनु
भ्यू हेर्नुहोस् न, भ्यू हेर्नुहोस् हजुर। हजुर अरू गाई मात्र नि हुनुहुन्छ फेरि गाउँमा त, गाउँमा त। यहाँबाट घुम्ने ठाउँ बना भनेको थियो छ र यहाँभित्र जाने हो र?
है गएको। जाने
फेरि भालु सालु बाघ साग त छैन नि, अर्को भालु भयो त डराउनु हुन्थेन, जङ्गली भालु भयो त फेरि डर हुन्छ त फेरि। हेलो, अनि एकदम फ्लुइड छ होइन, यो ठाउँ चाहिँ एकदम बवाल छ, आइदिनु होला। यो भित्र चाहिँ अब हाम्रो यो भित्र चाहिँ घुम्ने ठाउँ पनि बन्दैछ क्या, यो भित्र चाहिँ घुम्ने ठाउँ। यो चाहिँ पहिला पोखरी थियो, अहिले पानी पनि हालेको छैन, किन हालेको हो पोखरी भन्नाले ताल, पोखरी त नभनौँ ताल थियो। अब के कारणले नगरे हो त्यो अब हामी जान्दैनौँ।
घुम्ने ठाउँ थियो पहिला दाइ,
प्रायः यो एरियामा चाहिँ
यहाँ घुम्ने ठाउँ थियो क्या पहिला?
पहिला घुम्ने ठाउँ थियो, घुम्ने ठाउँ भन्नाले घुम्ने ठाउँ होइन, यहाँ थियो ताल थियो कि ताल थियो, गैँडा सैँडा गैँडाहरू आएर नुहाउँथ्यो यहाँनिर चाहिँ। अब पानी सुकाएको छ अहिले चाहिँ, किन सुकाएको हो, आउला नि अहिले अब बर्खा लागेको छ भर्खरै। अझै खुब नुहाइन्थ्यो। यहाँबाट बाटो छैन होला है, आज यता जाउँ है त, आज यहाँ जाउँ, बाटो छैन है त, जाउँ न बाटो भएन नभए नि हामी फेरि अलिकति रिक्स लिएर चलाउने ठाउँ हो मान्छे हो कि, बाटो चाहिँ छैन जस्तो। उग्ल्यो उग्ल्यो है उग्ल्यो। ठाउँ हेर्नुहोस् न ठाउँ, यो चाहिँ हाम्रो राप्ती खोला, यो चाहिँ राप्ती खोला है। कति चिसो है यता चाहिँ, पानी पऱ्यो भएर नि होला सायद चिसो भयो आज। अब एकछिन हामी यहीँ बस्नेछौँ, गफ गर्नेछौँ, किनकि आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ मैले प्यारामोटर उडाउँदाखेरि चाहिँ यहीँबाट उडाएको थिएँ। मैले यही बरबाट उडाएको हो आजभन्दा 4-5 वर्ष अगाडि। त्यो भिडियो नि छोटो क्लिप हालिदिनेछु। मैले यही चार ढङ्गबाट उडाएको थिएँ। अब अहिले त धेरै बदलिसक्यो ठाउँ, अब चेन्जै भइसक्यो।
अहिले ड्राइभर बनाइदिइसकेँ यिनीहरूलाई।
कसले कसले कसले
तपाईँ साइडमा बसेर भिडियो।
दुईजना
ल त चला ल ल चला ल ल चला ल जा चौध जा। माछाले फेरि बाख्रा हान्यो भने फेरि पाखरा काना होला फेरि। मैले त फेरि म त फेरि छोटो हिँडिदिने हो नि, सिधा कुरो। बाख्रा हाने हान, जे गरे गर। ओ तामुला अलिक पिकअपतिर उठा, हाफ क्लच गर, हाफ क्लच।
रेस्ट दिँदै के
हिँड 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 हिँड। होइन हामी चाहिँ अब अहिले ट्याक्कै रापति यहाँ पाती छौँ, बवाल भइरहेछ। भाइले चलाइरहेको छ बगी चाहिँ, मैले भाइलाई फुल ड्राइभर बनाइसकेँ नि त फेरि होइन, पुरै फुल ड्राइभर भइसकेको छ। अब गेयर चाहिँ हान, गियर हान, गियर हान, गियर हान्दैनस्? ड्राइभर लडाउला चाहिँ मुजी, झट्का हाल्ला बिस्तारै नि मुजी।
स्टेरिङ सिधा गर, स्टेरिङ सिधा हिँड। आज कडक चलाइरहेको छ भाइले होइन। अब चितवनमा एकदम गर्मी छ के अरूभन्दा नि। हिँड हिँड हिँड, यो डाउन गर। ल अब दुईजना भएर मारेर आज मार। स्टार्ट बन्द गऱ्यो भने फेरि मैले चलाउँदिनँ फेरि। Clutch, accelerator, full accelerator, half clutch, half clutch गर। किन फुल क्लोच गर्छ? यसले गरी खाँदैन। हाफ क्लोच, हाफ क्लोचमा राख्ने, हाफ क्लोचमा एक्सिलेटर, एक्सिलेटर। अब केटाहरूलाई अलिक अलि लग्जरी स्टाइल चला, लग्जरी गाडी चलाएपछि अलिकति लग्जरी स्टाइल चलाए, लग्जरी एकदम बिन्दास है। तलतिर तलतिर एक नम्बर हाल्यो हो। Left side, left side, left side. फेरि बिस्तारै बिस्तारै, फेरि रिक्सावाला धकाउँदैन नि, फेरि गाह्रो भयो भनेर। एक नम्बर हाल। ने नारी ने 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 नारी ने ने ए एक्सिलेटर then, छट ड्राइभर चेन्ज।
गाडी हेरेर रियाक्सन उता लाग्यो भने छोड्नु लुकेर कहाँ लुक्यो।
मेरो चलाएको भिडियो बनाउनु न अब।
ओ हेलो हेलो।
यतै अगाडि भिडियो बनाउनु एउटा मेरो चलाएको।
ए सुने भए मरिछ। ओ के तैँले?
चलाएको भिडियो बनाउनु भने
तँलाई भिडियो बनाइरहेको छ, बनाइरहेको छ है, तँलाई भिडियो बनाइरहेको छ।
मैले चलाएको
अब हजुरहरूलाई एक दिन ऊ त्यो जुन डाँडा छ नि, डाँडामा ऊ त्यो डाँडा छ नि, त्यो डाँडा हो, त्यो डाँडामा गएर एक दिन भिडियो बनाइदेखाउँछु, हजुरहरूलाई भ्लग देखाउनेछु। त्यो चाहिँ परियाकोट, त्यो चाहिँ परियाकोट भन्छ त्यसलाई। त्यो डाँडालाई चाहिँ एकदम रमणीय छ। त्यहाँ चाहिँ जेपी पार्क छ, अनि तपाईँको कफी खेती हुन्छ नि, मास्के हाम्रो चट्ट परे ढाका टोपी लाएर त्यस्तो बब्बाल के बब्बाल, ठ्याक्कै बब्बाल देखिन्छ के। यही त नि। अब हामी चाहिँ अब अहिले ठ्याक्कै गडौली चोक आइपुग्ला। ठ्याक्कै गडौली चोक आइपुग्ला। अहिले चाहिँ ठ्याक्कै यो के भन्छ यहाँ टावरहरू।
म चलाउँछु रे त्यो भाइ।
म चलाउँछु नि के भाइ।
भन्नुपर्छ नि त है। एउटा जिम्बल लिनु पर्ला छ, जिम्बल। यहाँ जिम्बल नभएको कारणले पनि धेरै यहाँनिर कमी देख्यो। यो चाहिँ हाम्रो रोयल त्रिशुली ग्रिल पसल हो है। सबले आइदिनु होला यहाँनिर चट्ट पारेर। ल भाइ, बबाल खिच ल। चार मोबाइल चार ल भाइ साहब।
रोक्ने दाइ, म राम्रोसँग बस्छु दाइ, बिस्तारै है दाइ, म राम्रोसँग बस्छु।
ओहो यो
जोरदार।
कस्तो मुजी बेउडा रहेछ यो पागल।
बनाएन
ले यो मुजी अब यो जाँदैन है, यो अब यो हामीसँग जाँदैन, यो जाँदैन, यो छ नि, यो लास्टै यो काम चाहिँ जाँदैन यो होइन।
रियाक्सन हेर्न त
हेर यो यहाँ यो सब यहाँ सब यहाँ नेपाल सब यहाँ
भान्जा हुँदैन भने
यो केटाहरूलाई जति चलाइ हुँदैन।
रियाक्सन भिडियो बनाउने कस्तो बल रियाक्सन के।
उताबाट मान्छेले बोलाइरहेको छ।
गाइस, हामी चाहिँ भ्लग गरेर आइसकेका छौँ। कति सिकायो भन् त? ओइ त्यो तातो चिजमा कहिले पनि पानी हाल्नु त्यो कडा हुन्छ, थाहा छैन, टेम्पर बढ्छ। यति कुरो नयाँ कुरो सिकिस् नि, तातो चिजमा कहिले पनि पानी एक्कासी हाल्नुहुन्न, हिट हुन्छ, के अरे टेम्पर बढ्छ। टेम्पर बढ्नु भने के हुन्छ थाहा छ नि, फेरि फलाम प्याट्ट प्याट्ट फुट्छ।
के?
के हो रे? ल guys, okay bye, waiting for me. म फेरि आउनेछु नयाँ भ्लग लिएर। अब नेक्स्ट भ्लग चाहिँ पराकोटको हुनेछ हाम्रो।
Yeah.